नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरूले मलाई कमेन्ट गर्नुभएको छ कि दिदी असारे फुलको कटिङ कसरी सार्ने हो भन्नुहोस् न भन्नुभएको छ। हजुरले कटिङदेखि लिएर कसरी चाहिँ अब रिपोर्टिङ गर्ने हो, कटाइ छटाइ के गर्ने हो, अरू कसरी चाहिँ फुल्छ धेरै, अरू के भएर फुल्दैन, यसको बारेमा सबै म जानकारी दिनेछु। स्किप नगरिकन हेरिदिनुहोस् ल। असारे फुल भन्ने बित्तिकै धेरै किसिमको कलर हुन्छ, तर मसित अहिले यो बैगुने यो एक लट पहिला फुलिसक्यो, फेरि पनि फुल्नेवाला छ, अझै पनि कोपिला लाग्दैछ साथीहरू। यो मेरो पर्पल कलरको छ है त, भन्नु पर्दाखेरि बैगुने कलरको छ। अनि हेर्नुहोस् न यो यसको कम्बिनेसन कस्तो दामी के, कस्तो लुक्स राम्रो। यसको यो लिप्स चाहिँ एकदम कालो न कालो छ, अनि रातो फुलमा चाहिँ कालो पात कम्बिनेसन कस्तो दामी देखेको छ नि साथीहरू। यो दुई कलर भयो। अरू हेर्नुहोस् यहाँ फेरि यो चाहिँ ग्रिनमा छ, ग्रिन भएर चाहिँ सेतो कलरको फुलेको छ यसरी नै। यो चाहिँ मेरो फुललाई चाहिँ मैले पोहोर रिपोर्टिङ गरिनँ, अनि यत्तिकै छिपेर गक्रङ्ग भएर बस्यो। अनि यो गमलामा चाहिँ पानी हाल्दाखेरि स्वाट्टै पानी हाल्यो, स्वाट्टै सकिहाल्छ, त्यही भएर राम्रोसितले पनि फुलेन। फुल्नु चाहिँ फुल्यो तर राम्रोसितले फुलेन। सालमा एकखेप चाहिँ यो पर्मानेन्ट फुललाई चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्छ। मैले अब परार लिएको अनि पोहोर रिपोर्टिङ गर्नुपर्ने थियो, रिपोर्टिङ गरिनँ, त्यस कारणले यो एकदम हलुङ्गा न हलुङ्गा छ। कमेन्ट पनि भन्नुहुन्छ दिदी मेरो फुल चाहिँ किन फुलेन, बोट चाहिँ भइरहेको छ फुलेन भन्दाखेरि चाहिँ यति याद गर्नुहोस् कि हाम्रो फुल चाहिँ पर्मानेन्ट फुल चाहिँ फुलेन भने पोहोर अब हामीले रिपोर्टिङ गरेको छुइनँ भने चाहिँ फुल्दैन, अलिअलि अलिअलि फुल्छ। यस्तै भएको छ मेरो पनि। हजुरलाई कटिङ देखाउनुभन्दा अगाडि नै देखाउने छु कि यसलाई के भएको रहेछ भने। यसलाई चाहिँ एकदम रुट बाउन्ड भएर निकाल्नु सकेको हुँदैन, मैले गाह्रो पारेर निकालेको साथीहरू। यस्तो गरेर चेपेर निकाल्नुहोस्, नै त भने यस्तो गरेर खुट्टाले यस्तो गरेर पनि निकाल्नु सक्नुहुन्छ है त हजुरले। यसरी नै मैले अघि नै त्यस्तो गरेर निकालेको। हेर्नुहोस् त यो, हेर्नुहोस् न, यो निकाल्नु त निकालिसकेँ साथीहरू, पानी हाल्दाखेरि स्वात्तै नै गइहाल्छ, यसमा अडिँदै अडिँदैन। किनभने मैले अहिले रिपोर्टिङ गर्नु खोजेको चाहिँ किनभने अस्ति नै एकखेप फुलिसक्यो, अनि नयाँ नयाँ बिरुवाहरू त यिनीहरू त फुलिरहेको छ। अनि भोलि पर्सि चाहिँ अब जाडो महिना लागेपछि चाहिँ यो पत्ताहरू केही पनि हुँदैन, सिङ्रिङ्गै भएर बस्छ। फेरि हजुरले मऱ्यो भनेर नफ्याँक्नुहोस्, यस्तो यस्तो गरेर यो डन्ठालाई कोट्यायो भने चाहिँ यसमा हरियो भएको हुन्छ। अनि झुकेर फेरि पहिला मैले पनि यस्तै गरेको थिएँ कि अब यो सबै जाडो महिनामा यो पत्ता सबै झरेर जान्छ, अनि यो बोट मरेछ भनेर फ्याँकिदिएको थिएँ नि साथीहरू, थाहा नभएर। त्यस्तो नगर्नुहोस्, गर्मी लाग्ने बित्तिकै नै पौलाएर पौलाउने साथ साथमा कोपिला लागेर फुलिहाल्छ। अनि हामीले रिपोर्टिङ गर्ने चान्सै मैले नपाएको कि त्यतिखेर। अहिले नै हो यसलाई रिपोर्टिङ गर्ने बेला। हजुरहरूको 2 लट 3 लट त फुलिसक्यो नि, अब मेरो विचारमा यो चाहिँ फुल्दैन, किनभने यस्तो रुट बाउन्ड भएर बसेको छ। हेर्नुहोस् न साथीहरू, यो निकाल्नुको लागि पसिनै पसिना भयो, के साह्रो बलियो भएर बसेको रहेछ। यस्तो गरेर यसरी निस्केको छ, हेर्नुहोस् न, यो चराको गुँड जस्तो यस्तो भएर रुट बाउन्ड भएर बसेको हुन्छ। अनि कहाँबाट चाहिँ फुलोस् त हौ, हेर्नुहोस् न, धन्न पो एक लट चाहिँ फुलेछ त, हेर्नुहोस् न। अनि अब सबै नै निकाल्नु चाहिँ हुँदैन, यति चाहिँ निकालेँ है त। हजुरहरू नि सबै ननिकाल्नुहोस्, सबै यसरी नाङ्गै चाहिँ नपार्नुहोस् है। अनि अब कटिङको कुरा गर्दाखेरि मैले यो माथिको चाहिँ कटिङ गरेर मैले पहिल्यै सारिसकेको छु, कोही सरेको छ कोही सरेको छैन। अनि अब कटिङ सार्नुको लागि चाहिँ तलैबाट यसलाई काटिदिनेछु है त यसरी नै। हजुरले पनि मैले सारेकै तरिकाले सार्नुहोस् है त साथीहरू। अनि हजुरको चाहिँ अब यो लम्बा लम्बा लामो लामो भएर बसेको छ भने चाहिँ यो माथिबाट नै प्रुनिङ गरेकै कटिङ सार्नु सक्नुहुन्छ हजुरले। अनि मैले चाहिँ यो तलको नै यस्तो गरेर यसको सेप राम्रो बनाउनुको लागि चाहिँ मैले यहीँबाट यसरी कटिङ गर्दैछु है त। अनि मैले चाहिँ यो तलको चाहिँ किन निकालेको भने चाहिँ साथीहरू, यो तलबाट चाहिँ एकदम जिङ्ग्रिङ्गै भएर जान्छ, आउने सालमा त यो जिङ्ग्रिङ्गै भएर पुरा फुल हुन्छ। अनि हाम्रो यो बोटबाट चाहिँ हावा चाहिँ यताउति आवत जावत भएन भने चाहिँ हाम्रो यो बिरुवा चाहिँ हेल्दी हुँदैन। मैले चाहिँ अब यति नै राख्न चाहेँ। अनि अब यसरी नै यसको सेप ढाँचा राम्रोसितले बनाउँछु भनेपछि चाहिँ यसरी मैले यसरी कटिङ गर्नेछु, हेर्नुहोस्। अनि हजुरले पनि आफ्नो सेप कसरी राख्नु चाहनुहुन्छ त्यस्तै अनुसारले चाहिँ हजुरले यसको कटिङ गरिदिनुहोस्। अनि यसलाई पनि मर्नु नदिनुहोस्। अनि आउनेवाला धेरै नै बिरुवा बनाउनुको लागि यसको कटिङ पनि सार्नुहोस्। हजुरले भन्नुभएको छ कसरी सार्ने यसको कटिङ भनेर भन्नुभएको छ, त्यो पनि देखाउने छु। मेन चाहिने यो बोटलाई चाहिँ के रहेछ चाहिँ मलजल चाहिँ त्यो पनि देखाउने छु है त हजुरलाई। कटिङ सार्दाखेरि चाहिँ हजुरले यो पेन्सिल जत्रो साइज नै त यत्रो यत्रो साइज पनि हजुरले लिनु सक्नुहुन्छ। अनि यस्तै गरेर कटिङ यसरी गरिदिनुहोस्। फेरि कटिङ गरेर यसको तलको फेद र यो माथिको चाहिँ हजुरले चिन्नुपर्छ है त साथीहरू। चिनाउनुको लागि हजुरले यसमा फन्जिसाइड लाउँदा नि हुन्छ, नै त भने तत्काल फन्जिसाइड नलाइकन नै रोप्नु सक्नुहुन्छ हजुरले। यसरी नै मैले चाहिँ यो हातको यो माथि यसरी यसमा तल छ, यो माथि चाहिँ यत्तिकै राखेँ है त। अनि यसरी नै हामीले चाहिँ यो कटिङ गर्दाखेरि चाहिँ यसको आँखा चाहिँ देखिँदैन कि आँखा कता छ भनेर देख्दैन, त्यति थाहा हुँदैन। त्यस कारणले यसरी नै यसको सेप लिएर यत्तिकै यसरी नै यस्तो गरिदिनुहोस्। कटिङले ठ्याक ठ्याक हुन्छ। अनि ठुलो सानो हजुरले जस्तो साइजको पनि यसरी सानो सानो कटिङ पनि लाउनुहोस्।
आखिर ट्राई त गर्नुहोस्, सरे सर्छ नसरे सर्दैन होइन साथीहरू। मैले ठुलो सानो भरिसकेँ, धेरै धेरै नै छ भने चाहिँ हजुरले चाहिँ पेन्सिल साइजको हजुरले कटिङ लिएर सार्नुहुन्छ। मसित पनि धेर छैन यो अब गुलाबी कलरको चाहिँ, त्यही भएर मैले अब यो 4-5 वटा मैले सार्ने छु। हेर्नुहोस् यहाँ अब देखाउने छु मैले तपाईँलाई। यहाँ मैले गुलाबको पनि कटिङ गरेको छु। अरू यो प्राइड अफ इन्डिया यो पातबाट पनि थाहा भइसक्यो होला नि हजुरलाई होइन त, कोही सरेको छ कोही सरेको छैन। यहाँ पनि हेर्नुहोस् त, यो यी मसिनो मसिनो मुनाहरू पलाइराखेको छ, यो पनि पलाइराखेको छ, यो पनि पलाइराखेको छ। फट्टै अब यो सर्यो मुना पलायो भनेर हजुरले फट्टै अर्को ठाउँमा रिपोर्टिङ नगर्नु भन्नेको कारण त्यो हो। भर्खर मसिनो आउँदैछ अनि यसको पनि मुना पलाउँदैछ, मुना पलाउँदैछ, तर मुना आयो भन्दैमा फट्टै सारिहाल्नु हुँदैन त साथीहरू। हेर्नुहोस् त, फेरि पनि मैले यसलाई गाडिदिन्छु तर पनि सर्छ कि सर्दैन, अब उखाली त हालेँ मैले होइन। अनि यस्तै गरेर हजुरले नै नहल्लाउनुहोस्। यसरी मुना पलायो भन्दैमा हजुरहरूले सार्नु हुँदैन है त, अर्को ठाउँमा सार्नु हुँदैन। निकै बुस्सी भएपछि मात्रै सार्नु सक्नुहुन्छ हजुरले। मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले जानकारी दिइसकेको छु। अनि यसै गरेर अब कुनै पनि हजुरले फन्जिसाइड लाए पनि हुन्छ, म त लाउँदिनँ मेरो, किनभने अर्को अर्को गमला पनि मेरो धेरै छ, त्यही भएर मैले फन्जिसाइड नलाइकन यसरी डाइरेक्टै रोपिदिँदैछु है त। बेसार पनि लाउनु सक्नुहुन्छ यसरी नै। अनि एकखेप सर पानी हालिदियो भने भइहाल्छ। मेरो माटो चाहिँ यो गिल्लै छ र त्यस कारणले मैले यसमा चाहिँ पानी हाल्दिनँ अहिले चाहिँ। यसरी नै हजुरले सार्नु सक्नुहुन्छ अनि यसरी सक्सेस हुन्छ। सक्सेस भयो भन्दैन मैले अघि भनिसकेँ कि फट्टै नसार्नुहोस् है त साथीहरू। यो यत्रो ठुलो 12 इन्चीको गमलामा माटो चाहिँ अहिले हेर्दाखेरि चाहिँ यति भयो, एउटा गमलामा नपुग्नै पर्यो नि साथीहरू। हेर्नुहोस् त, यत्रो ठुलो त यत्रो झापडा झुपडी यत्रो निकालिसकेपछि त यसको जरा नै धेर लागेको रहेछ के। अनि अब यसमा चाहिँ मैले अलिकति माटो मिसाउन चाहेँ, किनभने यो एउटा यो 12 इन्ची गमला रोप्दाखेरि पुग्दैन, किनभने यो बोट ठुलो छ। हजुरले पनि मैले पनि यो 10 इन्ची गमलामा रोप्नु मिल्दैन, फेरि अलिक दिनमा नै जरा फेरि यति धेर भइहाल्छ। अनि मैले पहिला जुन गमलामा हालेको थिएँ 12 इन्ची गमलामा, त्यही गमलामा मैले रोप्दैछु है त साथीहरू। फुलको गमलाको यो खाली भएको यो माटो छ, अनि यो अलिकति नपुग्ने कारणले मैले यसमा नै हाल्नु चाहेँ, यसलाई एड गर्नु चाहेँ। हजुरहरूलाई थाहै छ मेरो सोइल मिक्स के के हो भनेर। अनि तर एक दुईवटा चाहिँ मैले जानकारी दिनु चाहेँ। यो बलौटे माटो त हुन्छ हुन्छ, यसरी नै हुन्छ हुन्छ। अनि मैले हजुरलाई कति भिडियोमा पनि भन्छु, फेस टु फेस भेट्दाखेरि पनि भन्छु, हजुरहरूले मल त लाउनुहुन्छ, निम खली पनि लाउनुहुन्छ, अरू चिज लाउनुहुन्छ हुँदैन, I don't know. तर पर्मानेन्ट बिरुवा भन्ने बित्तिकै जहिले 12 महिना फुल्छ भनेर हजुरले सोच्नुहुन्छ, तर त्यो होइन। कोही फुल विन्टरमा फुल्ने हुन्छ, कोही गर्मी मौसममा फुल्ने हुन्छ, तर यो हाम्रो असारे फुल चाहिँ गर्मी मौसममा फुल्छ। बुझ्नुहोस् कि हजुरले, यो पर्मानेन्ट फुल हो। पर्मानेन्ट फुललाई चाहिँ यसलाई चाहिँ यो क्याल्सियम चाहिँ यो जरा राम्रो फस्टाएर बस्नुको लागि, दामी एकदम वाउ भएर फुलाउनुको लागि चाहिँ हामीले बोन मिल दिनु जरुरी छ, एक नम्बर है त साथीहरू। यो भयो बलौटे माटो, अनि यो भयो बोन मिल। यो बोन मिल हजुरले दिनु सक्नुहुन्छ। अनि छैन भने हजुरले अन्डा खानुहुन्छ भने, नै त भने काहीँ अब होटलतिर कन्ट्याक्ट गरेर पनि लिनु सक्नुहुन्छ, अन्डाको खोस्टा हाल्नुहोस्, नै त भने यो बोन मिल हाल्नुहोस् है त साथीहरू। अनि अब यो बिरुवा राम्रो तन्दुरुस्त हुनुको लागि त यो मल त चाहियो। यो अहिले बोन मिल हालेको चाहिँ जराको लागि हालेको है त मैले। बर्मी कम्पोस्ट चाहिँ अथवा गाईको मल पनि हाल्नु सक्नुहुन्छ। मसित चाहिँ यो बर्मी कम्पोस्ट छ, यो चाहिँ मेन खाना हो। बिरुवामा किराहरू नलागोस् भनेर चाहिँ यो निमखली हाल्नु एकदम जरुरी छ है त साथीहरू। यो निमखली अलिकति मात्रामा यसरी नै हालिदिनुहोस्। अनि अब रह्यो यो फन्जिसाइड। फन्जिसाइड मैले अघि यसमा यो कटिङमा नहालेको कारण चाहिँ किनभने पानी हाल्दाखेरि नै हाल्ने छु। यो फन्जिसाइड चाहिँ हामीले कुनै पनि बोट बिरुवालाई पनि स्प्रे गरेर हामीले बेला बेलामा गर्नुपर्छ, अनि मात्रै हाम्रो बोट बिरुवा तन्दुरुस्त एकदम हेल्दी भएर बस्छ है त। अनि अब यो माटोमा पनि मैले यसरी नै मिश्रण दिइसकेँ। अरू मेरो हेबिस्कसहरू जति पनि बोट बिरुवाहरू छ तपाईँले देख्नुभएको छ। चियारङ मैले होटलबाट कन्ट्याक्ट गरेर ल्याएको चियारङ चाहिँ मैले सबै यो मेरो छतमा भएको बोट बिरुवामा मैले हाल्ने गर्छु र मेरो बोट बिरुवा एकदम सप्रेको हुन्छ। अनि यो चियारङ पनि मैले हालिदिएँ, मसित प्रशस्तै छ। चियारङले चाहिँ एकदम लयालो बनाएर माटो पनि बुलबुल परेर एकदम कमौलो भएर राख्छ। अनि यति मिसाइदिए हेर्नुहोस् त। अनि अब मेरो अर्को सालमा यो प्राइड अफ इन्डिया यो असारे फुल किन चाहिँ राम्रो भएर सप्रिँदैन त हजुरहरूले बुझ्नुहोस् न होइन त साथीहरू। मलाई लाग्दैछ अझै पनि यसमा माटो कम भयो। हजुरहरूले चाहिँ अब यो पुरानो अब फुल रोपेको गमलाको माटो छ भने चाहिँ हजुरले यता अब नयाँ मिक्सअप गर्नु खोज्नुहुन्छ नि, त्यसमा चाहिँ हजुरले चाहिँ एकदम हेरेर चाहिँ यस्तो यस्तो खोदालेर हेरेर चाहिँ अनि मात्रै हाल्नुहोस् नि। फेरि त्यो पुरानो गमलामा चाहिँ हाम्रो बोट बिरुवा चाहिँ हामीले अब सिजन सक्यो र मऱ्यो भनेर सोच्छौँ के, तर खोम्ले किरा पनि हुनसक्छ। अनि मैले यो सोइल मिक्स गरिसकेँ। अब यो होल त यो हेर्नुहोस् न, यसमा त दुईवटा दुईवटा होल रहेछ हेर्नुहोस् न। अनि यो 12 इन्चको गमलामा मैले यसरी फिलअप गरिदिन्छु स्वयं यसरी नै। अनि अब यसमा कतिको साइज हुन्छ भनेर चेक गरेर चाहिँ साथीहरू यसरी नै यस्तो गरेर यसलाई सोझो बनाएर चाहिँ यसरी नै यसरी फिलअप गरिदिनुहोस्। अनि हजुरले अब माटोमा चाहिँ फन्जिसाइड मिसाएर मिक्सअप गर्नु बिर्सेको छ भने नि पानीमा घोलेर सरर हालिदिनु सक्नुहुन्छ। अनि कुनै पनि बोट बिरुवालाई हामीले यसरी रिपोर्टिङ गरेपछि पानी चाहिँ हाल्नु नबिर्सिनुहोस् है त साथीहरू। अब छरी जस्तो ठाउँमा चाहिँ राखिदिनुपर्छ। हजुरको बाइचान्स ठाउँ छैन भने पनि केही पनि हुँदैन।
यो पर्मानेन्ट एकदम छिप्पिसकेको बिरुवा हो नि त, यो मर्दैन कि, यो लडतर मर्दैन है त साथीहरू। यो एयर पकेट चाहिँ नहोस्, यसरी नै सुरुमै यस्तो गरिदिनुहोस् हजुरले, यस्तो यस्तो गरिदिनुपर्छ, नै त भने भरे हामीले आज जस्तो राति अहिले बेलुकाखेरि सार्यौँ भरे हावा हुन्डरी आएर यसलाई लडाउनु पनि सक्छ क्या। अनि त्यस कारणले पहिला नै सुरुमै चेक गरेर यस्तै गरेर राखेर चाहिँ अनि यसरी नै सरर पानी दिनु बिर्सिनु हुँदैन। सुरुमा पनि अब हामीले रोप्दाखेरि पनि फुल माटो हालेको हुन्छौँ है त साथीहरू, तर यसै गरेर घट्छ। अनि यसरी नै गोडमेल गरेर चाहिँ अनि अब त्यही मल चाहिँ मैले यसो गरेर हालिदिनेछु। अनि यो पनि सुकिराखेको छ, अब पानी यसलाई सरर हालिदिने। मैले अहिले सोइल मिक्स बनाएको यसमा सबै थोक मैले हालेको छु नि त, चिया रङदेखि लिएर सबै मल जल सबै हालेको छु। अनि त्यही भन्न चाहन्छु कि साथीहरू आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि नयाँ साथीहरू जुड्नु भएको छ मलाई थाहा छ, जुडिवरी हेरेर मात्रै जाने होइन त साथीहरू, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। हजुरहरूले सब्सक्राइब गर्यो लाइक गर्यो गर्नुभयो भने पो मलाई जाँगर चल्छ, अल्छी लाग्दैन, अनि डे बाई डेली एक दिन दुई दिन बिराएर भिडियो हाल्नु मन लाग्छ है त साथीहरू। सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। अनि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् है त साथीहरू। अनि मनमा के के खुल्दुली लाग्छ त्यही अनुसार कमेन्ट लेखी पठाउनुहोस्। अरू अहिले प्राइड अफ इन्डियाको कटिङ गर्ने बेला रहेछ, यस्तो गर्नुपर्ने रहेछ, अनि रिपोर्टिङ गर्नुपर्ने रहेछ भनेर सबै साथीहरूलाई थाहा होस्, हजुरहरूले सेयर गरिदिनुहोस् न। र अझसम्म एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you भन्न चाहन्छु। अनि अर्को भिडियो अब नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर आउनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार। कस्तो लाग्यो भिडियो कमेन्ट लेखी पठाउनु होला। अहिलेको लागि तपाईँको दिदी बाई बाई, नमस्कार, see you soon next video.